नमस्ते, म मनबहादुर राणा, यस दोस्रो तिलोत्तमा श्री शारीरिक सुगठन प्रतियोगिता 2083 को आयोजक है। अब हाम्रो प्रोग्राम अफिसियली स्टार्ट भइसक्यो, वेइङ कार्यक्रमहरू चल्दैछ होइन, तपाईँले देख्न सक्नुहुन्छ वरिपरि। यसै बिचमा अब हाम्रो गेममा एकदमै सपोर्ट गरेर होइन, गेमलाई भव्य सफल बनाउनको लागि हाम्रो यहाँ international athlete, international body building athlete हाम्रो ललित धिमालजी झापाबाट आइसक्नु भएको छ।
नमस्ते।
सर, कस्तो लाग्यो यहाँको माहौल?
हजुर, जस अब खेल हो होइन, माहौल पनि राम्रै छ। टेम्परेचर अब धेरै गर्मी नै छ, तर पनि यो टेम्परेचर जतिसुकै गर्मी भए तापनि हाम्रो मनबहादुर सर यानि कि एमबी फिटनेसको जुन आयोजनामा हुँदै गरेको यो दोस्रो तिलोत्तमा बडी बिल्डिङ कम्पिटिसनमा चाहिँ उहाँले चाहिँ एकदम म्यानेजमेन्ट चाहिँ राम्रो तरिकाले गर्नुभएको छ।
गर्मी गर्मी छ होइन?
सो जहाँसम्म लाग्छ आशा छ खेलाडीहरूलाई त्यो खालको एउटा जुन गर्मी पनि महसुस चाहिँ नहोला भन्ने चाहिँ मैले महसुस गरेको छु। धन्यवाद।
धन्यवाद। आजको हाम्रो गेस्ट पोजर हो उहाँ चाहिँ है। अब एउटा इन्टरनेसनल एथलिटको बडी कस्तो हुन्छ भनेर आज तिलोत्तमामा पनि होइन अब सबैले देख्न पाउनेछन्। अनि तपाईँ पनि तयार हुनुहुन्छ नि गेस्ट पोजरको लागि?
अब तयारी छु भन्दा पनि हुन्छ।
ओके, ल धन्यवाद ललित सर, यसो हेर्दै गर्नुहोस् है।
हजुर, ए हुन्छ।
यता हाम्रो अनमोल शाक्य भाइ होइन, एएनए हेल्थ क्लब मिलनचोकबाट। भाइ, कस्तो लागिरहेछ गेमको माहौल
माहौल एकदम राम्रो छ दाइ, एथलेट टन्नै छ दाइ आज।
है?
हजुर दाइ,
खेलाडीहरू आज टफ छ
टफै छ दाइ, खतरा खतरा छ एथलेटहरू दाइ, पहिलाभन्दा त राम्रो छ एकदम दाइ।
पहिलाभन्दा।
हजुर दाइ,
जे होस् हाम्रो एभ्री इयर्स इम्प्रुभ हुँदैछ होइन गेमको लागि।
इम्प्रुभ, हजुर हजुर दाइ, इम्प्रुभ पनि हुँदैछ, एथलेट पनि आउँदैछ नि त नयाँ नयाँहरू।
कतिजना ल्याएको छौ एथलिट?
मेरोबाट एकजना मात्र दाइ, आज 65 प्याकेजमा एकजना मात्र दाइ योपालि।
ल, हाम्रो भाइ चाहिँ हाम्रो प्रदेशकै अनि पावर लिफ्टिङ च्याम्पियन पनि होइन, अनि इन्टरनेसनल लेभलमै होइन च्याम्पियन, गोल्ड मेडलिस्ट होइन, हाम्रो पावर लिफ्टिङ च्याम्पियन भाइ है अनमोल शाक्य। ल, thank you so much भाइ।
Thank you दाइ।
हाम्रो जजहरूको कुरा सुनौँ न। ल, यता हाम्रो निर्णायक टोलीहरू हुनुहुन्छ होइन, अनि हाम्रो हेड जज हाम्रो केशव शाक्य दाई यहीँ हुनुहुन्छ। दाई, कस्तो छ गेमको माहौल, यसो सर बताइदिनुहोस्।
गेमको माहौल ठिकै राम्रो छ अहिले, चहलपहल भइरहेको छ अहिले होइन। अब सोचेभन्दा जे होस् खेलाडीहरू बढी होला जस्तो सोचेभन्दा।
कतिजना जति भयो दाई?
अहिलेसम्म 50जना गर्छ, 50 गर्छ।
लगभग 50 पर्छ है, भनेपछि अब राम्रै भइरहेछ।
धेरै राम्रो, एकदम राम्रो भइरहेको छ। दोस्रो मिस्टर तिलोत्तमा हो, बिस्तारै बिस्तारै बढ्दै गएर खेलाडीहरू माहौलहरू जे होस् तात्दैछ अहिले। Thank you.
ल, अनि यता हाम्रो होइन हाम्रो रूपन्देही जिल्ला शारीरिक सुगठन सङ्घका अध्यक्ष दाई हाम्रो राज दाई हुनुहुन्छ। दाई
नमस्ते।
केही भनिदिनुहोस्।
एकदमै यो दोस्रो तिलोत्तमा श्री पहिलाभन्दा अलि उत्साहपूर्वक छ, खेलाडीको पनि अहिले सहभागिता हुँदैछ। लगभग अहिलेसम्म 30-35 जनाको फर्म आइसकेछ। गेम हुँदासम्म 50 जना होला भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। ल, सबै खेलाडीहरूलाई राम्रोसित सहभागी भई अनि अनुशासित भएर खेल्नु हुन म अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद दाई। ओके, अहिले मेरो साथमा हाम्रो प्रथम तिलोत्तमा श्री च्याम्पियन कुशल गुरुङ है, अहिले दोस्रो तिलोत्तमा श्रीको च्याम्पियनसिप उठाउनको लागि आइसकेको छन् होइन। अनि ल, यसो दुई शब्द भनिदियो, कस्तो छ तयारी?
तयारी एकदम राम्रो छ। पहिलाभन्दा अहिले अलिक कडा जस्तो लाग्यो।
अझै कडा गरिरहेको छौ?
अझै कडा कम्पिटिसन टफ हो, पहिलाभन्दा अझै कडा हुन्छ यसपालि।
कम्पिटिसन कडा छ। अनि के लाग्छ अहिले दोस्रो पनि टाइटल उठाइन्छ कि उठाउँदैन?
कडा छ, कडा उठाइन्छ होला पक्का,
उठाइन्छ पक्का हो, फुल कन्डिसनमा?
फुल कन्डिसन।
ल, हाम्रो साथीलाई होइन शुभकामना होइन। ल, उठाउनु पर्छ है त।
धन्यवाद।
ल, बेस्ट विशेष। ओके, हाम्रो यहाँ भाइ सागर चापागाई होइन, वेलनेस जिम सुरौली सैना महिना होइन। ओके, हाम्रो सञ्चालक भाइ हो होइन। अनि ल, अनि के छ, कस्तो छ हाम्रो गेमको माहौल भाइ, बताइदिनु।
एकदमै राम्रो छ र यो फिटनेस इन्डस्ट्रीलाई नै एउटा इम्प्याक्टफुल म्यासेज दिने खालको यस्तो कम्पिटिसनहरू राख्नु भएको छ। एकदमै खुसी छौँ हामी सबैजना, एकदमै राम्रो छ कम्पिटिसन पनि।
कतिजना एथलेट ल्याएको छौ आज?
आज एकजना।
एकजना मात्रै?
हजुर।
ल, अरू राम्रै छ तयारी?
राम्रै छ तयारी।
होइन? ल हुन्छ, ल भाइ, thank you so much for coming है।
हस्, Thank you.
अनि यस्तै सहयोग साथ सहयोग पाउँदै गरौँ भाइहरूसँगबाट है। ल
हस्, thank you.
हाम्रो यता कुन जिमबाट हो? देवदह जिमबाट। ल मजाले कार्ब लोडिङ भइरहेछ होइन? कति कति केजीमा? 55। अनि दुइटै किन 55मा खेलेको यार? आफै आफै जुदिन्छ नि यसरी त। ओके ठिक छ, राम्रो प्रिपेरेसन छ। ल अब वेइङ भएर हाम्रो कार्ब लोडिङ चलिरहेको छ है भाइहरूले। फुल अब ओभर कार्ब लोडिङ नगर्नु है भाइ है, फेरि स्टेजमा फेरि वाटर फेरि देखिएला है। ल बेस्ट विशेष देवदहको होइन? ल हाम्रो ग्यारेज फिटनेस अनि खै खेलाडी एकजना मात्र होइन? कति कति केजीमा रे?
55।
55मा। कस्तो छ तयारी?
राम्रै छ तयारी त।
फर्स्ट टाइम हो?
हजुर।
ओके, अनि के छ, कुन पोजिसन आउँछ जस्तो लाग्छ?
अब हेरौँ, आफ्नो बेस्ट दिन्छु क्यारे।
हो, अनि योभन्दा पहिला हेरेछ गेमहरू?
हजुर, हेरेको छु।
हो, एकदमै तयारी राम्रो छ त्यसो भए।
हजुर। हजुर हजुर।
ल बेस्ट विशेष है भाइ है।
हस्, thank you दाइ।
ल राम्रो पर्फर्म गर्नु पऱ्यो। ल यता पनि हाम्रो भाइहरूको कार्ब लोडिङ चलिरहेको रहेछ। कुन जिमबाट?
फिटनेस।
ग्यारेज फिटनेस तामनगर कि तामनगर होइन?
हजुर, बुटोल 12 तामनगर।
ऊ चाहिँ उसको रहेछ होइन, के अरे रुद्रपुर।
हजुर।
ओके, सो कति कति केजीमा?
म 70।
70, 65, 60 छ, 65, 60 छ।
65 men's physique body building. ल राम्रोसँग कार्ब लोडिङ गरेर। फर्स्ट टाइम कि योभन्दा पहिला?
सबैको फर्स्ट टाइम।
सबै फर्स्ट टाइम छ मुर्गियामा?
हजुर।
ए त्यो इन्टर क्लबको। ओके ल ठिक छ, र राम्रोसँग कार्ब लोडिङ गर्नु है, अनि आफ्नो बेस्ट दिनु है केटा। ल अहिले हामीसँग हाम्रो सञ्जीव छेत्री होइन, बुटोल नगरपालिकाको खेलकुद विकास समितिको सदस्य होइन। अनि ल कस्तो हाम्रो अलरेडी दुई तिनवटा बडी बिल्डिङ प्रतियोगिता पनि सफल बनाइसकेको मान्छे, एकदमै एक्सपिरियन्स मान्छे, अलरेडी च्याम्पियन मान्छे बडी बिल्डरको, बडी बिल्डिङ होइन कम्पिटिसनको। ल केही के छ भन्न हाम्रो?
फर्स्ट अफ अल त तपाईँलाई कङ्ग्रेचुलेसन। यो स्टेजमा अहिले लगातार दोस्रो वर्ष मिस्टर तिलोत्तमा सूरी गराउँदै हुनुहुन्छ, त्यसको लागि एफर्ट मेहनत धेरै लाग्छ होइन। त्यसको लागि यो एफर्टको लागि र सम्पूर्ण बडी बिल्डिङको खेलाडीहरूको लागि यो गर्नुभएको एफर्टप्रति म सम्मान गर्छु पहिला होइन।
ल thank you so much.
अब हामी चाहिँ अब पहिल्यैदेखि बडी बिल्डिङमा लागिरहेको, अब खेलिरहेको, अहिले चाहिँ हामीले यसलाई पनि खेलाउँदै प्रमोसन गर्दै अब खेलाडीबाट पनि दियो।
खेला हुँदै अब
अहिले अब हामीले यो गेमप्रति पनि हामीले अहिले जुन तरिकाले हामीले अहिले बडी बिल्डिङ पावर लिफ्टिङ जस्तै प्रतियोगिताहरू गर्दै आएको छौँ, त्यसको लागि एप्रिसिएट, अझै हार्डवर्क गर्नु, अनि नेक्स्ट टाइम अझै योभन्दा ठुलो प्रतियोगिता मिस्टर तिलोत्तमा श्रीलाई नेसनल लेभल तक, नेसनल लेभलसम्म लिएर जानुपर्छ।
ल thank you so much. अब नेसनल लेभल है हाम्रो एकदमै साथ सहयोग, एकदमै हाम्रो होइन सपोर्टिभ मान्छे सञ्जीव होइन। ल thank you so much.
ल हस्, एकदम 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 भइहाल्छ नि।
फ्युचरमा पनि यस्तै सपोर्ट पाइराखियोस् है, एकअर्कालाई सपोर्ट गर्दै एकदम हामी नै गर्ने होइन।
बडी बिल्डिङको लागि पावर लिफ्टिङको लागि हामीले यहीँ त हामीले त गर्ने हो क्या रे। ल हस्।
ल thank you. ल हाम्रो फिटनेस हब कालिकानगर, देवीनगर अनि मणिग्राम होइन, हाम्रो तिनवटा ब्रान्च एकदम चेन बनिसकेको छ होइन।
हजुर
उहाँको हाम्रो ओनर लोकेश थापा, अरू साथीभाइहरू आज आउनु भ्याउनु भएन।
हजुर, आउँदै हुनुहुन्छ एकछिनमा।
ल अब केही दुई शब्द हाम्रो कम्पिटिसनको लागि।
हजुर, यस्तो छ, सर्वप्रथम एकदमै शुभकामना छ यो दोस्रो मिस्टर तिलोत्तमा हाम्रो दिपु सर भन्छु मैले चाहिँ है, मानबहादुर सरले चाहिँ
मनबहादुर राणा।
दोस्रो तिलोत्तमा सौहार्दपूर्ण वातावरणमा शानदार तरिकाले यो चाहिँ नि यहाँको खेलाडीहरूलाई एकदमै प्रोत्साहन गर्नुको लागि यो एकदम कन्टिन्यू रूपमा पोहोर सालभन्दा अझै यो साल अझै उत्कृष्ट रूपमा चाहिँ नि गेम सञ्चालन गर्दै र आज सम्पन्न पनि गर्दै हुनुहुन्छ। एकदमै यसको लागि धेरै धेरै शुभकामना र आगामी दिनमा अझै माथिल्लो लेभलको नेसनल इन्टरनेसनलसम्म चाहिँ नि उहाँहरूले चाहिँ यहाँबाट उत्पादन गर्ने खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्ने पक्का पक्का उहाँहरूले गर्नुहुन्छ भन्ने कुरा पूर्ण विश्वास छ र शुभकामना पनि छ।
ल धन्यवाद हाम्रो लोकेशजीलाई। हाम्रो अहिलेको स्पोन्सरमा हाम्रो फिटनेस हबको एकदमै ठुलो रोल छ। Thank you so much त्यसको लागि है।
हस्, धन्यवाद।
ल ल हाम्रो यहाँ एथलिट, आजको एथलिट है, कहाँदेखि आएको?
हस्।
म माथि फिटनेस हबबाट।
Fitness hub.
हजुर।
ओके, कति केजीमा?
55।
55 केजी। नाम?
नाम श्याम केसी।
अनि यो पहिलो गेम कि?
पहिलो हो मेरो।
फर्स्ट टाइम होइन?
First time.
अनि कन्डिसन त राम्रै छ होइन? ल, राम्रोसँग पर्फर्म गर्नु है।
हस्, धन्यवाद।
ल, बेस्ट विशेष।
वाट्सअप दाई।
What's up, hello.
हजुरको नाम?
मेरो नाम चाहिँ निश्चल पुन।
हजुर आज कुन जिमलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ?
म चाहिँ आज एक्सट्रिम फिटनेसबाट रिप्रेजेन्ट गर्दैछु।
अनि हजुरको कुन क्याटेगोरी हो?
म चाहिँ 60 क्याटेगोरीबाट खेल्न जाँदैछु।
अनि हजुरको आज एक्सपेक्टेसन कस्तो छ अनि प्रिपेरेसन कस्तो भइरहेको छ आजको कम्पिटिसनको लागि?
प्रिपेरेसन त राम्रै चलिरहेको छ, let's see के हुन्छ।
ल, बेस्ट अफ लक दाई।
Thank you.
नमस्ते। यहाँ उपस्थित हाम्रा प्रमुख अतिथि र अतिथिहरू र सम्पूर्ण जजेसहरूमा सबैलाई उपस्थितिको लागि एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। म मनबहादुर राणा, एमबी फिटनेसको सञ्चालक र यस दोस्रो तिलोत्तमा श्री शारीरिक सुगठन प्रतियोगिताको आयोजक पनि। तपाईँहरूलाई थाहै छ, गत वर्ष पनि हामीले एकदमै भव्य रूपमा तिलोत्तमा श्रीको पहिलो संस्करण भव्य रूपमा सफल बनाएका थियौँ र यसैलाई निरन्तरता दिई हामी यस दोस्रो तिलोत्तमा श्री शारीरिक सुगठन प्रतियोगिता आज हुन गइरहेको छ। यसमा पनि तपाईँहरूको साथ र सहयोगको एकदम राम्रो अपेक्षा गरिरहेको छु र हामी सबै मिलेर यस कार्यक्रमलाई सफल बनाउनु पर्छ। हाम्रो यस प्रतियोगिताको मूल उद्देश्य भनेको सबैलाई खेलकुद र स्वास्थ्यतर्फ आकर्षण गर्नु नै हो र यस खेल मार्फत हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय शारीरिक सुगठनको खेलाडीहरू पनि उत्पादन गर्न सक्छौँ भन्ने मलाई एकदमै ठुलो आशा छ। र अन्त्यमा यस प्रतियोगिता सफल बनाउनको लागि धेरै ठुलो भूमिका खेल्नुहुने हाम्रो तिलोत्तमा नगरपालिका अनि राष्ट्रिय खेलकुद परिषद अनि लुम्बिनी प्रदेश खेलकुद परिषद, रूपन्देही शारीरिक सुगठन सङ्घ, सबैजनामा एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। Thank you so much.
अबको यो हाम्रो महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउनको लागि यसै आयोजक संस्था हुनुहुन्छ एमबी फिटनेसका सञ्चालक आदरणीय मनबहादुर राणाज्यूलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु र एकैछिनको लागि म यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
55 केजी तौल समूहका खेलाडीहरूलाई हामीले स्टेजमा निमन्त्रण गर्न गइरहेका छौँ। अब ढिलो नगरिकन हामी कार्यक्रम सुरु गरिहाल्छौँ। 55 केजीको खेलाडी साथीहरू, ट्याग नम्बर 1 का श्यामबहादुर केसी, फिटनेस हब बुटोलका, ट्याग नम्बर 2 का सन्दीप बिके, देवदह जिम, ट्याग नम्बर 3 युवराज राणा, देवदह जिम, ट्याग नम्बर 4 हेमन्त सारू, वेलनेस जिम बुटोल 3 र ट्याग नम्बर 5 का मानस पुन मगर, ग्यारेज फिटनेस कञ्चन। मार्शल साथी सबैलाई स्टेजमा पठाइदिनु होला। ल, हामी सुरु गर्न गइरहेका छौँ। हाम्रो 55 केजी तौल समूहमा पाँचजना हाम्रो खेलाडीहरू हुनुहुन्छ। अब हामी म्यान्डेटरी 7 इन्टरनेसनल पोजेसहरू गर्न गइरहेका छौँ। खेलाडीहरू तपाईँहरू तयार हुनुहुन्छ? Okay, first pose, front double arm biceps flex.
हुन गइरहेको छ। सुरु गरौँ। Okay, first pose, front double arm biceps, flex. So एक मिनट, एक मिनट, ओके, एक मिनट। तपाईँहरूलाई म्युजिक फ्री पोजिङको लागि एक मिनट होइन, हामीले रिक्वेस्ट गर्छौँ फ्री पोजिङ है, एक मिनट तपाईँले आफ्नो तरिकाले पोज गर्न सक्नुहुन्छ।
खेलाडीहरू तपाईँहरू बाहिर गएर अब फाइनल रिजल्टको लागि प्रतीक्षा गरिदिनु होला। यसैबिच हामीमाझ हाम्रो अन्तर्राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय लेभलमा पदक जित्न सफल भइसक्नु भएको छ। अन्तर्राष्ट्रिय लेभलमा हाम्रो नेपाललाई चिनाउन सफल शारीरिक सुगठनका खेलाडी ललित धिमाल, थोरै अगाडि आइदिनुहोस् न। ल हेर्नुहोस् है, इन्टरनेसनल लेभलको बडी यतिको हुनुपर्छ। उहाँ ललित धिमालज्यू हाम्रो यस तिलोत्तमा सिरिज शारीरिक सुगठनको लागि झापाबाट अब एकैछिनमा इन्टरनेसनल लेभलको बडी कस्तो हुने रहेछ आज तपाईँहरूले हेर्न पाउनेछ तिलोत्तमा सिरिज शारीरिक सुगठनमा प्रतियोगितामा। प्लिज बस्नुहोस् है। क्यास प्राइज फर्स्टले 20,000, सेकेन्डले 15,000 र थर्डले 10,000 नगद पुरस्कार पनि पाउनुहुनेछ। र हाम्रो मेन्स फिजिक्सको र मेन्स एन्ड वुमेन्स फिजिक्सको चाहिँ हाम्रो 25,000, 20,000 र 15,000 नगद पुरस्कार छ। र हाम्रो ओभरअल क्यास प्राइज छ 1 लाख रुपियाँ। आजको ओभरअल क्यास प्राइज छ, च्याम्पियन अफ the च्याम्पियनले जित्न सक्नुहुन्छ नगद रु 1 लाख रुपियाँ है। क्यास प्राइजको लागि सबै खेलाडीहरूले आयोजकलाई सम्पर्क गर्नुपर्ने हुन्छ। ओके, यसैबिच अब हाम्रो यो टप फाइनलिस्ट र टप 5 फाइनलिस्टलाई पुरस्कार वितरण गर्नलाई
उहाँहरूको रिजल्ट सँगसँगै हामीले उहाँहरूलाई पुरस्कार वितरण गर्दैछौँ र यो पुरस्कार प्रदान गर्नको लागि आजका हाम्रा प्रमुख अतिथिज्यूलाई स्टेजमा आउन म अनुरोध गर्न चाहन्छु।
ओके, म 60 केजी तौल समूहको रिजल्ट अनाउन्स गर्न गइरहेको छु। सबैभन्दा पहिला फिफ्थ पोजिसनमा हुनुहुन्छ सञ्जीव प्यासी, अगाडि आइदिनुहोस्। फोर्थ पोजिसन हुनुहुन्छ आजको हाम्रो सेकेन्ड पोजिसनको खेलाडीको नाम अनाउन्स गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ निश्चल पुन, सेकेन्ड पोजिसन। बाहिर गइदिएर रिजल्टको प्रतीक्षा गर्नुहोला। टप 5 फाइनलिस्टहरू एकछिनपछि अनाउन्स हुनेछ। तपाईँहरू प्लिज बाहिर गइदिनु होला।
Marshal, results. हामी बिच 55 केजी तौल समूहका टप 5 फाइनलिस्ट खेलाडीहरू आइसक्नु भएको छ। अब हामी टप 5 फाइनलिस्टको रिजल्ट अनाउन्स गर्न गइरहेका छौँ। उहाँहरूले एकदमै मेहनत गरेर आउनुभएको छ। फोर्थ पोजिसन उहाँले सर्टिफिकेट गर्न सक्नुहुन्छ।
सेकेन्ड हुन्छ।
ओके, हाम्रो टप टू फाइनलिस्ट थोरै अगाडि आइदिनुहोस्। टप टू फाइनलिस्ट थोरै अगाडि आइदिनुहोस्। गेस गर्नुहोस् त को होला आजको विनर?
Winner Samuel.
हामीसँग दुईजना खेलाडीहरू हुनुहुन्छ, अमृत गहतराज र सामुएल गुरुङ। को हुनुहुन्छ होला?
Winner Samuel Gurung.
Okay, second position holder हुनुहुन्छ सामुएल गुरुङ। आजका हाम्रा 55 केजी तौल समूहका विनर हुनुहुन्छ अमृत गहतराज। उहाँलाई धेरै धेरै बधाई। ओभरअल क्याटेगोरीको लागि तयारी अवस्थामा बस्नु होला। Guest poser, international athlete Mister Lalit Dhimal.
पारस ज्वेलर्स स्टेजमा आएर यो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो मायाको चिनो वितरण गर्न आयोजकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा खेलाडीहरू एकदमै रेडी पोजिसनमा हुनुहुन्छ, त्यसैले यो मायाको चिनो ग्रहण गर्नको लागि स्टेजमा अलि छिटो आइदिनको लागि अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई एकैछिन रोक्न चाहन्छौँ। यति बेला खेलाडीहरू तयारी अवस्थामा हुनुहुन्छ, रेडी पोजिसनमा हुनुहुन्छ, त्यसैले 70+ समूहका खेलाडीहरू यति बेला स्टेजमा आउनुभएको छ। उहाँहरूलाई सबैजनालाई स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। ओके, हामीसँग अहिले 70+ आजका हेभी वेट क्याटेगोरीका फ्लेक्स गर्दा एकअर्कालाई टच नगर्नु होला। Okay, first pose, front double arm biceps, flex. घोषणा गर्नेछौँ, तपाईँहरू बाहिर गएर वेट गरिदिनु होला। Thank you so much.
नवीन आले उहाँको लागि यो प्रमाणपत्र प्रदान गर्नको लागि आयोजक टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाउनुहोस्। खेल भनेको हारजित मात्रै होइन, सिकाइ पनि प्राप्त हुन्छ। त्यसै गरी चौथो स्थान फोर्थ पोजिसन प्राप्त गर्नुहुने अर्का खेलाडी हुनुहुन्छ नितिन सुनार। उहाँलाई यो प्रमाणपत्र प्रदान गर्नको लागि आयोजक टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो माझमा फर्स्ट, सेकेन्ड, थर्ड पोजिसन कसले प्राप्त गर्नुभएको छ यो यहाँहरूको माझमा हामी राख्दैछौँ। यति बेला 70 केजी तौल समूहमा थर्ड पोजिसन प्राप्त गर्न सफल हुनुहुन्छ मिस्टर सुरेश बहादुर दर्नाल। जोरदार ताली बजाउनु उहाँको लागि। धेरै धेरै बधाई छ यहाँलाई। तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ 70 केजी तौल समूहबाट। धेरै धेरै बधाई भन्न चाहन्छौँ। त्यसै गरी आज फर्स्ट 70 केजी तौल समूहबाट यति बेला 70 केजी तौल समूहमा दोस्रो स्थान प्राप्त गर्न सफल हुनुहुन्छ मिस्टर राजन कुँवर।
पोजिसन प्राप्त गर्न सफल हुनुभएका खेलाडीहरूलाई धेरै धेरै बधाई छ र अन्य खेलाडीहरूलाई पनि सबैजनालाई धेरै धेरै बधाई भन्न चाहन्छौँ, किनकि खेलमा हारजित मात्रै होइन, सहभागिता पनि एकदमै ठुलो कुरा हो। प्रतियोगितामा भाग लिँदा हारजित सँगसँगै हामीले सिकाइ पनि प्राप्त गर्छौँ। त्यसैले यसरी नै खेलाडीहरूले बुझिदिनुहुनेछ भनेर हामीले पनि आशा गरेका छौँ। धेरै धेरै बधाई भन्न चाहन्छौँ। दोस्रो तिलोत्तमा।
हाम्रो 70 केजी प्लस हेभीवेट क्याटेगोरीका खेलाडीहरू स्टेजमा आइसक्नु भएको छ। अब हामी म्युजिकल राउन्डमा जाँदैछौँ। सबै खेलाडीहरू थोरै पछाडि आइदिनुहोस्। 70 प्लस क्याटेगोरीको म्युजिकल राउन्डमा सबैभन्दा पहिला आउँदै हुनुहुन्छ ट्याग नम्बर 35 का ईश्वर पुन। ट्याग नम्बर 35 ईश्वर पुन, म्युजिक रेडी।
यस हाम्रो दोस्रो तिलोत्तमा श्री शारीरिक सुगठन प्रतियोगितालाई सहयोग गरिदिनु हुने हाम्रा स्पोन्सरहरूको फेरि पनि म नाम लिन गइरहेको छु। स्पोन्सरहरूमा Physical Fitness and Beauty Shankar Nagar, Fitness Hub Kalika Nagar, उहाँहरूको धेरै ब्रान्चेस छ, त्यहाँमध्ये Kalika Nagar, Devinagar, Manigram, New Paras Jewellers Yogikuti, BPI Sports Kathmandu र सपोर्टरहरूमा हामीलाई सहयोग गरिदिनु हुने ANA Health Club Milanchowk, Kings of Fitness Butwal, Raw Fitness Bhairahawa, Dynasty Fitness Bhairahawa, Deep Gym Thute Pipal, Royal Iron Gym Bhalwari, Power Zone Fitness Janaki Nagar, Classic Fitness Zone Sharda School, Your Multi Fitness Saljhandi, Wellness Gym Saina Maina, Garage Fitness Tamnagar, Nexus Fitness Bhairahawa, Trek Cycle Butwal, Buddha Block Manigram, Chhatra Printing Press Phalbari र सैना मैना फिटनेस रानी बगिया। तपाईँहरूमध्ये मायाको चिनो लिन बाँकी कोही हुनुहुन्छ भने प्लिज स्टेजमा आइदिनु होला। र तपाईँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी साथ र सहयोग गरिरहनु होला।
प्राप्त गर्न सफल हुनुभएको खेलाडी हुनुहुन्छ अनमोल थापा छेत्री। धेरै धेरै बधाई छ उहाँलाई, धेरै धेरै बधाई भन्न चाहन्छौँ। उहाँलाई सम्मानको प्रमाणपत्र प्रदान गर्नको लागि आयोजक टिमलाई अनुरोध गर्न चाहन्छु। रवि सिंह ठकुरी, धेरै धेरै बधाई छ उहाँलाई, चौथो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। अब हामी जाँदैछौँ तेस्रो स्थान प्राप्त गर्न सफल खेलाडीतर्फ। फिटनेस हबका सञ्चालक हुनुहुन्छ रोहिल शाही। धेरै धेरै बधाई छ रोहिललाई, तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ रोहिल शाही। अब सेकेन्ड को हुनुभयो होला, यहाँहरू अनुमान गरिसक्नु भएको छ। आज मेन फिजिक्समा सेकेन्ड पोजिसन होल्डर हुनुहुन्छ रेशम राणा। जोरदार। र अब फर्स्ट पोजिसन होल्डर भन्नै परेन, यहाँहरूले आफै थाहा पाइसक्नु भएको छ। आजको फिटनेस जोरदार ताली बजाउनको लागि धेरै धेरै बधाई छ सबैजनालाई। भाग लिनुभएको छ, निकै मेहनत गर्नुभएको छ। यो मेहनतको हामीले प्रशंसा र कदर गर्नै पर्छ। यति बेला हामीले छोटो रूपमा मायाको चिनो वितरण गर्दैछौँ। आज स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै पार्वती थापालाई पनि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध छ। त्यस्तै गरी सानु थापालाई पनि स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, कार्यक्रम अवधिभर धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको यो सहयोगको हामीले प्रशंसा गर्नै पर्छ। आयोजक टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। स्टेजमा आएर यो मायाको चिन्ह ग्रहण गरिदिनु होला। यहाँको भूमिका निकै सराहनीय रहेको छ। यो कार्यक्रम सफल बनाउनको लागि निकै लागिरहनु भएको छ, दिन रात नभनी, र आजको यो दिनमा पनि यहाँ लागेर यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ पार्वतीजीलाई।
एउटा मायाको चिनो मेरो साथी छाया पन्तजीलाई है, फेरि मैले बिर्सेको त छैन है।
स्पर्धा हेर्नेछौँ। खेलाडीहरूलाई स्टेजमा ल्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैको ब्रान्च गत वर्षबाट बुटवल कालिकानगरमा पनि खुलिसकेको छ। एमपी फिटनेसद्वारा आयोजित यो र अबको बाँकी कार्यक्रम ढिलो नगरी अगाडि बढाउन म मनबहादुरजीलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much, Chhaya ma'am. Okay, finally हामी दोस्रो तिलोत्तमा श्री शारीरिक सुगठनको अन्तिम चरणमा आइसक्यौँ। हामीसँग स्टेजमा 5जना गोल्ड मेडलिस्ट 55, 60, 65, 70 र 70 भन्दा माथि 70 केजी प्लसका विनरहरू हुनुहुन्छ र उहाँहरूलाई म रिक्वेस्ट गर्छु 7 pose, 7 compulsory mandatory पोजको लागि। पहिला म उहाँहरूको नाम भन्न गइरहेको छु। 55 केजी तौल समूहको विजेता हुनुहुन्छ श्यामबहादुर केसी छेत्री। 60 केजी समूहका विजेता हुनुहुन्छ राजेन्द्र सुनार। 65 केजी तौल समूहका विजेता हुनुहुन्छ अमृत दत्तराज। 70 केजीका तौल समूहका विजेता हुनुहुन्छ नवीन सुरेश र 70 प्लसका तौल समूहका विजेता हुनुहुन्छ Kushal Prasad Gurung. Front pose, front double arm biceps, flex.
हाम्रो हातमा आइसकेको छ। सबैजना निर्णायकज्यूहरू स्टेजमा आइदिनु होला। त्यसै गरी स्वयंसेवकज्यूहरू सबैजना स्टेजमा आइदिनु होला। पार्वतीजी हजुर पनि स्टेजमा आइदिनुहोस्। स्वयंसेवकज्यूहरू सबैजना स्टेजमा आइदिनुहोस्। यो च्याम्पियन अफ the च्याम्पियनको अवार्ड आज ताली बजाउनु सबैजनाले एकपटक च्याम्पियन अफ the च्याम्पियनको लागि। अझै पुगेन, एकचोटि बेसरी चिच्याउनुहोस् अनि जोडले ताली बजाउनुहोस् त ल सबैजनाले। मानबहादुरजी अझै एकछिन केही बोलौँ कि अब रिजल्ट दिने हो? र अब च्याम्पियन अफ the च्याम्पियनको रिजल्ट हाम्रो आयोजक टिमको तर्फबाट मनबहादुरजीले यहाँ उद्घोष गर्नुहुनेछ। अबको क्रममा त्यसको लागि उहाँलाई म अनुरोध गर्न चाहन्छु।
ओके, फाइनली हामी कम्पिटिसनको लास्ट स्टेजमा आइसक्यौँ। मेरो हातमा फाइनल रिजल्ट पनि आइसकेको छ। आज यो प्रतिस्पर्धा एकदमै रोचक भयो, एकदमै प्रतिस्पर्धी थियो। सबै 101 खेलाडीहरू देख्दाखेरि एकदमै खुसी पनि लाग्यो। आज उहाँहरूलाई देख्दाखेरि बल्ल हाम्रो यो प्रोग्राम सफल भयो जस्तो फिल भयो मलाई। Thank you so much सबैजना पार्टिसिपेन्टको लागि। अब कम्पिटिसन हो, हार र जित भइहाल्छ, जित्ने एकजनाले नै हो होइन, यसलाई कसैले बदलिन सकिँदैन। अब मलाई आशा छ जजेसहरूले पनि एकदमै फेयर निर्णय गर्नुभएको छ होइन, तपाईँहरू पनि सेटिस्फाइड हुनुहुन्छ होला। तपाईँहरूको हावभावले देखाइरहेको छ आजको कम्पिटिसन एकदमै राम्रो गयो भनेर। सबै हाम्रो निर्णायकज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस प्रतियोगिता सफल बनाउन उहाँहरूको ठुलो हात रह्यो र हाम्रो भोलिन्टियर साथी, हाम्रो मार्शल साथी सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब ढिला नगरिकन रिजल्ट सुनाऊ है त। ओके, कसले जित्ला त हाम्रो 55 केजी क्याटेगोरीकोले या 60 केजी, 65, 70 और 70 प्लस कसले जित्ला? को हुन्छ त सेकेन्ड तिलोत्तमा श्री शारीरिक सुगठनको विनर? कसले जित्ला त यो मिस्टर ओलम्पियावाला ट्रफी? ओके ओके, ल सास थामेर बस्नुहोस् होइन। आजको हाम्रो दोस्रो तिलोत्तमा श्री शारीरिक सुगठनको ओभरअल विनरले 1 लाख रुपिस पाउनुहुनेछ। आजको सेकेन्ड तिलोत्तमा श्री शारीरिक सुगठन 2083 को ओभरअल विजेता हुनुहुन्छ ट्याग नम्बर 39 का कुशल।
सँग अहिले हाम्रो सेकेन्ड तिलोत्तमा श्री बडी बिल्डिङ च्याम्पियनसिप 2083 को ओभरअल विनर कुशल प्रसाद गुरुङ यहाँ देख्नुहुन्छ होइन। उहाँ हाम्रो पहिलो तिलोत्तमा श्री शारीरिक सुगठनको च्याम्पियन पनि हुनुहुन्छ। अहिले लगातार दोस्रो च्याम्पियन बनिसक्नु भएको छ। के छ तपाईँलाई कस्तो लाग्यो हाम्रो कम्पिटिसन, पहिलो दोस्रो होइन, के छ?
एकदम राम्रो लाग्यो। पहिलाभन्दा अहिले अलि अलि गाह्रो थियो, अलि अलि टफ थियो,
अलि टफ थियो, त्यही पनि जितियो होइन।
त्यही पनि जित्यो।
अब नेक्स्ट हाम्रो तेस्रो तिलोत्तमा श्री भयो भने खेल्ने कि नखेल्ने?
अब नखेल्ने,
नखेल्ने किन?
अब अरूलाई चान्स दिने।
ओके ठिक छ, होइन राम्रो कुरा हो होइन। सन्यासै त लिएको होइन नि, सन्यास लिएको होइन, अरू बडी बिल्डिङ कम्पिटिसन चाहिँ खेल्ने होइन।
सन्यास लिएको होइन,
अब अहिले डिस्ट्रिक्ट लेभलको
डिस्ट्रिक्ट लेभललाई अब उस गर्ने।
ठिक छ ल, अरूले पालो पाउने भए खुसीको कुरा हो होइन। ह्याप्पी छौ जजमेन्टसँग?
ह्याप्पी एकदम एकदम।
ट्रफी कस्तो लाग्यो?
ट्रफी त यत्तिको भनेको एकदम हाई लेभल हो यो। यो डिस्ट्रिक्ट लेभल गेममा यत्तिको पाउनु भनेको एकदम ठुलो, लगभग नेसनल बराबरको एकदम।
हो खुसी छौ नि? ल होइन, एउटा साथीको नाताले होइन धेरै नै मेहनत गरिरहेको छन् लङ टाइमदेखि होइन, म पनि एकदम खुसी छु। ल फेरि पनि बधाई छ तिमीलाई है। ल अब फेरि नेक्स्ट अब कुनै स्टेजमा यस्तै गरी ट्रफी लिएको, ट्रफी जितेको होइन, गोल्ड मेडल खाएको फेरि पनि देख्न पाइयोस् है त। ल thank you.